ल साथीहरू, मेरो बुढीले चाहिँ रोटी बेल्न तयारी। ओहो, अरे बाफ्रे, कसले सिकायो त्यस्तो तिम्रो गोठ रोटी? ल साथीहरू, यहाँ चाहिँ फिनी रोटी हाम्रो बनिसकेको छ। अब नुन गर, आँखा चिम्म गर, आँखा चिम्म गर, छिटो छिटो छिटो।
बनाइदिनु भयो
गाइज,
के गाइज?
मैले मुछेर भ्याइसकेँ।
वाउ, उसले चाहिँ माइजूको हिल चोरेर लगाएको कि मामासँग मागेर लगाएको? तिमीले मामासँग मागेको? साथीहरू, हामीले चाहिँ स्टार्ट गरिसक्यौँ बेलालाई। यता चाहिँ हुनुहुन्छ दादा। हेलो गाइज, गुड मर्निङ, नमस्ते, छ्याजलो सम्पूर्णमा। आइपुग्नु सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरहरूमा न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ म आएको छु माइतीघर। मेरो युट्युब फ्यामिलीलाई थाहा नै होला म माइतीघरमा छु भनेर। आज चाहिँ हामीले बनाउँदैछौँ फिने रोटी। यसलाई चाहिँ फरक फरक ठाउँमा चाहिँ फरक फरक नामले बोलाउने गरिन्छ, तर हाम्रोतिर चाहिँ फिनी रोटी भन्छ साथीहरू। आज चाहिँ हामीले फिनी रोटी बनाउँदैछौँ फाइनल्ली। अनि मेरो बुढाले मुस्दै हुन्छ, मलाई हेल्प गर्दै हुन्छ पिठो मुस्नमा। मेरो बुढा चाहिँ यता हुनुहुन्छ। मेरो बुढा चाहिँ पिठो लिएर रेडी भइसक्नु भएको छ मुस्नलाई, होइन?
हो।
अब चाहिँ मेरो बुढाले मजासँग पिठोलाई माडेर ट्याक्क रेडी गरिदिन्छ साथीहरू। अनि म चाहिँ ट्याक्क लगाएर हाल्ने छु रोटी। अब गरिदेऊ न तिहारमा कोटी कोटी। बुढा त माइत आएपछि त ह्यान्डसम देखिन्छ कि साथीहरू, हेर्नुहोस् त। यता हेर्नु त बुढा कति ह्यान्डसम देखिन्छ कि माइत आयो भने घर बस्यो भने त नुब जस्तो देखिनुहुन्छ। माइत आयो भने फेरि माइतीको मायाले त बुढा त यति ह्यान्डसम देखिनुहुन्छ। अब चाहिँ फाइनली मेरो बुढाले चाहिँ यहाँ पानी हालिसक्नु भएको छ। अब यसलाई मजासँग मार्दै हुनुहुन्छ मेरो बुढाले। मैले पनि मार्न सक्छु साथीहरू, तर चाहिँ मैले मारेँ भन्दा झन् मेरो बुढाको ठुलो हातले डुम डुम खतरा मार्नुहुन्छ कि साथीहरू, त्यही भएर नरम बनाइन्छ मेरो बुढाले। त्यही भएर चाहिँ मैले मेरो बुढाले मार्न पठाएको।
यो हातले तिमीलाई मार्यो भने कस्तो हुन्छ?
फेर भन्नु त
त्यही भएर बचेर यो
बाफ्रे, हेर्नु साथीहरू, यही हातले तिमीलाई मार्यो भने कस्तो हुन्छ भन्नुहुन्छ। बुढा त के भएको हौ आज भोलि त ठुलो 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 भनेर सगरमाथा छुनाइसक्यो है मेरो बुढाको एटिच्युडले त छुनाइसक्यो सगरमाथा।
सागर हो त, अनि माथा सन्केपछि खतम।
सागर जस्तो नदी, नदी जस्तो सागर जस्तो लामो लामो क्या महासागर, सागर थियो अब महासागर हुनु लामो छ क्या मेरो बुढा त।
सागरको बिग्रियो भने माथा खराब हुन्छ तिम्रो।
अच्छा, अलि ओभर ओभर भयो जस्तो लाग्यो है।
ए
माइत आएको त साथीहरू यहाँ झन् ओभर गोबर हुँदै हुनुहुन्छ हौ, के भएको होला यस्तो? झन् माइत यस्तो ज्ञानी भएर बस्ने होइन, झन् झन् ठुलो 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 भन्दै जानुहुन्छ त हौ मेरो बुढा त, के भएको हौ यस्तो?
क्या भाव, क्या भाव,
अब चाहिँ यहाँ गुट्न रेडी भइसकेको छ। हजुरले पनि आफ्नो बुढालाई यसरी गुट्न पठाउन साथीहरू। हाम्रो हातभन्दा बुढाहरूको हात ठुलो हुन्छ, त्यही भएर यसरी मारिदिन्छ कि साथीहरू। त्यही भएर सबैजनाले बुढालाई मार्न पठाउनु है त्यहाँ। फेरि रोटी फिनी रोटी हाल्ने, हामीले चाहिँ फिनी रोटी कस्तो आज म हजुरलाई देखाउने छु। हाम्रो फिनी रोटी कस्ता हुने हुन् थाहा छैन, राम्रा हुने हुन् कि नराम्रा हुने हुन् थाहा छैन, तर जे होस् म हजुरलाई देखाउने छु। सबैजनाले अन्तिम समयमा like comment and share subscribe गर्नु होला है त। फेरि नछुटेर त्यहाँ like comment and share subscribe गर्नुहोस् है त।
बावर्ची बना दियो गाइस, मेरे को यहाँ पर ल्याके बावर्ची बना दियो।
मैले त नआउनु भनेन, आफै आउनु आउनु भनेन।
कसले भन्छ आउने आउने नआउने नआउने, जबरजस्ती तानेर ल्याउने, अनि अहिले चाहिँ नआउने नआउने।
म तानेर लिएको, हजुरले तानेर लिएको। ओ यस्तो गर्नु न अन्नलाई।
है शङ्कर हो मेरो नाम, शङ्कर।
सागरबाट सगरमाथा, सगरमाथाबाट महासागर, सागरबाट अब शङ्कर। मेरो बुढा त महादेव हुन्छ क्या के? बुढाहरू सबै महादेवै हो साथीहरू। बुढाले चाहिँ फरक फरक रूप अवतार गर्छन् अरे कि बुढाहरूले चाहिँ। यस्तै हो, गफ गरे त्यति गफ गर्न मलाई साथीहरू।
प्लिज वाटर।
अब चाहिँ हामी टक्क लगाएर रोटी हाल्नतर्फ लाग्नेछौँ है त।
मेरो छोरीले देख्न सक्नुहुन्छ हजुरले, वाउ कति राम्रो हिल लगाएको, वाउ वाउ। उसले चाहिँ माइजूको हिल चोरेर लगाएको कि मामासँग मागेर लगाएको? तिमीले मामासँग मागेको? अँ, मामासँग मागेर लगाएको। बाफ्रे खतरा छ त हिल त। उहु, हाँसे कि नक्कली। ल है त साथीहरू, मेरो बुढाले चाहिँ यसलाई माडी माडी राम्रोसँग
माथि
बनाइदिनु भयो।
काच
के गाइज,
मैले मुछेर भ्याइसकेँ।
एउटा चाहिँ मुसेर भ्याइसक्नु छ। अब चाहिँ मेरो पालो चाहिँ साटो मुछ्ने, एउटा चाहिँ साटो, एउटा चाहिँ साटो भन्नाले पनि चामलको पिठो है। यो चाहिँ चामलको पिठोबाट चाहिँ साटो बन्छ है साथीहरू। अब चाहिँ म यो मुछ्न गइरहेको छु यो घिउसँग।
के गर्नु लाग्यो बुढी?
मैले चाहिँ यता आगो बाल्दैछु। ए किराले टोक्यो अन्त। अच्छा कस्तो टोकेछ किराले। धेरै पातलो पनि नलाग्नु नि त,
ल साथीहरू, यहाँ चाहिँ के अरे फिनी बन्ने तयारी हुँदैछ।
च्याप्पिन्छ।
खै त बोलिदिएको,
आफू बोल्नु भएको थियो त, अन्त बोलेन म त्यो
अब बोल नि त।
घटाउनु न त्यो बेला।
ल भयो,
ल है साथीहरू, हामीले चाहिँ स्टार्ट गरिसक्यौँ बेलालाई। यता चाहिँ हुनुहुन्छ दादा, मेरो बिग ब्रदर, यता म, यता हुनुहुन्छ सोल्टिना। हामीले चाहिँ अब हाल्दैछौँ रोटी। यहाँ चाहिँ आगो साह्रै पुत्ता, आँखाबाट आँसु नरिसाउनु सासु भइसक्यो साथीहरू। अब चाहिँ हामीले यसलाई टक्क लगाएर बेलिसक्यौँ। यसमा चाहिँ अब लाउँदैछ हामी साटो। साटो हालेर यसलाई बेल्नुपर्ने हुन्छ। सबैजना अन्तिमसम्म हेर्नु होला है त। हजुर
के भयो?
बाबा भयो कस्तो गिल्लो हुन्छ के ठिक भयो?
बाँच्नु सक्ने घि यसमा हाल्न।
साटो मसिनै राम्रो कसरी मसिनो राम्रो हुन्छ।
ल बोल।
अब चाहिँ मैले यहाँ लाउँदैछु साटो। यो रोटी हाल्नलाई चाहिँ साटो लाउनुपर्छ। साटो नलायो भने चाहिँ यो रोटी फुलिन्न, त्यही भएर चाहिँ साटो लाउनु पर्छ।
यो कुरा सबलाई थाहा छ क्या।
सबैलाई थाहा अरे, त्यही भएर त बिग ब्रदर भनेको हजुरलाई सब कुरा थाहा छ। तर
कटिङ मास्टर उंगली से नाप के काट रही है अभी।
निस्किँदा निस्किन्छ फेरि कस्तो रोटी हाल्दा त रुवायो, सब रुँदै रोटी हाल्दै। अब
ल यहाँ चाहिँ फिनी रोटी काट्ने प्रोग्राम बनिरहेको छ। यहाँ काट्दै हुनुहुन्छ भाउजूले, बेल्दै हुनुहुन्छ। तर के गर्ने, खुसी त हो, तर आँखाबाट आँसु आउँदैछ गरे।
सबको आँखाबाट आउँछ रोटी हाल्न पाएर।
त्यो बाहिर हाल्यो
ए छोरी यहाँ फोहोर हात ल्यायो क्या?
आँखा चाहिँ म गर, ल नुनु गर। यो मिस्टर सेपलाई झन् यतातिर ल्याएर नुनु गर भनेको छिटो, त्यो त ठुलो सेप हो करे। ल ल ल नुनु गर, आँखा चिम्मो गर, आँखा चिम्मो गर, छिटो छिटो छिटो। नाटक नाटक गर्छ। नुनु गर, छिटो छिटो नुनु गर, नुनु गर, नुना गर, छिटो छिटो नुना गर। बोल के।
माया खोलेर किन यस्तो भयो बिचबाट ए साटो धेरै भयो क्या, साटो धेरै भयो जस्तो लाग्यो मलाई।
ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो फिनी हाल्नु रेडी भइसक्नु भएको छ।
ए रायो रायो धेरै खानु हो कि
यहाँ मेरो छोरी चाहिँ रोटी बेल्न तयारी। ओहो, अरे बाफ्रे, कसले सिकायो त्यस्तो? तिम्रो रोटी त भारत बन्यो त छोरी, तिम्रो रोटी त भारत बन्यो त।
पोका उठ्ने के? किन के भइस पोका उठ्छ र?
यो डाल्डा गिरी परेको थियो क्या नि।
त्यस्तो त्यस्तो तोता पनि त्यस्तो परेको
होइन।
पोका उठायो राम्रो हुन पानी के हुन्छ?
तातो झर्दैन भनेर
ए के हुन्छ?
म त त्यतिकै हाल्यो भने हुन्छ, तर ताइपछि तातिने कि
चिप्सी बेल्न आउनुहोस्, त्यहाँ पकाउनु छ, आउनु बेल्न आउँछ बेल्न।
त्यो तेलको टेम्परेचर धेरै भयो है।
ताइपछि ताति
धेरै तातिएको छ। पक्कै हाल्ने बित्तिकै राम्रोसँग पाकेको छैन, कलर आइगयो है।
हाल्नु अलिकति यस्तो होइन।
अलिक बाँकी छ बेलुका धेरै धेरै तातो नि।
भान्जीले यी टस्काइदिएछ भान्जीले।
यहाँ रोटी बेलेर भ्याइसक्यो त यहाँ।
बेला बेला
कामदारी
काम त जे पनि गर्ने के अरे, काम गर्ने
खेल्ने हो, काम गर्दै त्यस्तै खेल्ने हो।
बेल्न जान्छ चिप्सी।
हेलो,
सानो सानो सुइसक्यो।
सुइसक्यो सुइसक्यो होटे त्यो अब फेरि निस्किन लाग्यो अब एउटा।
यहाँ रोटी हेर्नु, यहाँ रोटी पिल्दैन, दिमाग खराब हुन्छ। ल है साथीहरू, हामीले चाहिँ फिनरोटी देखाइदिनुहोस्। बुढा फिनरोटी पनि हालिसकेको छौँ, नजिकबाट नदेखाउनुहोस् के राम्रो छैन, सुरुबाट गर्नु।
ल साथीहरू, यहाँ चाहिँ फिनी रोटी हाम्रो बनिसकेको छ। अब चाहिँ के गर्दैछ बुढीले, के गर्नु लाग्यो बुढी?
म चाहिँ यता बनाउँदैछु खुर्मा, मैले दादा चाहिँ यता खुर्मा बनाउँदैछौँ। साथीहरू, हाम्रो खुर्मा के कस्तो भछ भनिदिनु होला। हामीले चाहिँ छिटनीको आइडिया, छिटनीबाट चाहिँ हामीले यसरी यसरी गराउनु पर्ने हुन्छ खुर्मा। अनि यो खुर्मा रेडी भयो। यसलाई चाहिँ तेलमा हाल्नु पाइन्छ।
यहाँ देखाउ न, यहाँ यता देखाउ न,
तेल चाहिँ यहाँ तातिसकेको छ। एउटा चाहिँ हाम्रो दोङ्गाली खुर्मा
कति हल्ला।
हो गई रेडी।
ल साथीहरू, मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ दाङको रेसिपी मध्ये सबभन्दा मनपर्ने मलाई यही हो खुर्मा।
दाङको घरमा
कहाँको
खै थाहा छ
म
दाङको त नि खुर्मा फिनी सबै दाङको।
हो।
त्यही त दाङको केटी बिहा गर्ने मान्छे भाग्यमानी हुन्छ
फेरि गफला चारैतिर बनाउँछ फेरि
हो, यिनी सबै चिज बनाउँछ भनेर।
अनि
खुर्मा। मैले एकचोटि पाल्पा खाएको छु, एक अर्कोचोटि यहाँ आएर खाएको।
अनि अन्त खानुपर्छ त।
यस्तै सेम हामी पास्ता बनाउँथ्यौँ।
आगो ठुलो भएर कोही सानो भएर कोही कोही राता भयो, कोही सेता खुर्मा पनि हालिसक्यो साथीहरू मेरो।
अब बोल।
ल है, फिनरोटी पनि भइसकेको छ। फिनरोटी चाहिँ 3 किलोको एक छिट्टे मात्रै भयो साथीहरू। हजुरको कति हुन्छ त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ यति बनाउन सकेँ है। यता रहेको छ खुर्मा, यो चाहिँ कुरुम कुरुम खुर्मा, कुरुम कुरुम खुर्मा हो साथीहरू। यो चाहिँ मैले चाहिँ आज खुर्मा पनि हालिसकेँ अनि फिनरोटी पनि हालिसकेको छु साथीहरू। मेरो फिनरोटी र खुर्मा कस्तो भएको छ कमेन्ट गर्नु होला, नहाँस्नु होला। मलाई चाहिँ खासै त्यस्तो राम्रो बनाउन आएन साथीहरू, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। र मेरो भ्लग हेरेर सबैजनाले इन्जोय लिनु होला। र सबैजनालाई आज चाहिँ रहेको छ काग तिहार, सबैजनालाई काग तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब चाहिँ म भेट्नेछु यस्तै राम्रो राम्रो नयाँ नयाँ भ्लगमा साथीहरू। हजुर हेर्दै गर्नु होला र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनु होला। अब चाहिँ भेट्नेछु अर्को भ्लगमा, त्यति बेलासम्मको लागि tata, bye bye, happy Tihar everyone.